बालिदिन्छौँ, अरू त के गर्नु।
ल, होइन, अहिले के तल पहिला तल हो। विभिन्न ठाउँहरूमा दर्शकहरूलाई वास्तवमा धन्यवाद दिनलाई हिँडेको हो फिल्मको प्रचार भन्दा पनि। किन फिल्मको प्रचार त अब फिल्म रिलिज हुनुभन्दा अगाडि गर्छ धेरैले होइन, तर हामी चाहिँ अब यत्रो लामो समयसम्म दर्शकहरूले एकदमै उत्साह साथ सहभागिता देखाउनु भएकोमा यसरी अब अहिले हाम्रो पूर्वको भिजिट छ, पश्चिम पनि हामी जान्छौँ। त्यसरी हामीले एकदम सेलेक्टेड ठाउँहरूमा गएर चाहिँ दर्शकहरूलाई धन्यवाद दिने कार्यक्रम अनुसार हामी अहिले अब जति उपलब्ध भएको चाहिँ कलाकार साथीहरू, अब अरू कुराहरू त तपाईँहरूलाई केही सोध्नु मन छ त्यस्तो केही भने
तपाईँहरूको अपेक्षा गरे जस्तो भएन कि के लाग्छ यहाँलाई, कस्तो छ?
होइन। हामीले जुन किसिमले यो चलचित्र चाहिँ अब एउटा कुरा चाहिँ के हुन्छ भने हेर्नुहोस् है, सबैलाई आफ्नो फिल्म डेफिनेटली कुनै पनि फिल्म यो समयसम्म चल्नु भनेको त्यो फिल्ममा केही भएर नै चलेको हुन्छ, नभए त एक सो पनि चल्दैन अचेल फिल्म। पहिला जस्तो छैन, पहिला जस्तो नेपाली फिल्म हेरिदिउँ भनेर हेर्नु नभइकन त्यो टिक्दा पनि टिक्दैन।
अशोक सर, यो अब पछिल्लोचोटि चाहिँ नेपाली फिल्म अब कमेडी बेसमा गयो भने मात्र चल्छ भन्ने कन्सेप्ट बसेको हो। अहिले पछिल्लो जुन अब यो अलिकति बेस चेन्ज गरेको हो निर्देशकहरूले।
होइन, एउटा कुरा के हो भने इन्टरटेनमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। हामीले चलचित्र भन्दाखेरि एकदमै जस्तै मोस्टली चाहिँ अब जर्नलिस्टहरूले बुझ्ने चाहिँ के हो भने फिल्ममा केही सन्देश हुनु पर्यो, आर्ट हुनु पर्यो, के हुनु पर्यो भन्ने मात्रै हुन्छ। तर चलचित्रमा इन्टरटेनमेन्ट नभए कुनै पनि वस्तु त्यसमा फिट हुँदैन। चाहे त्यो सन्देश दिएको छ भने पनि त्यसलाई इन्टरटेनिङ तरिकाले नै सन्देश दिएको छ भने त्यो सन्देशलाई ग्रहण गर्ने दर्शकको सङ्ख्या एकदमै धेरै हुन्छ। तपाईँले दिएको सन्देश धेरैभन्दा धेरैमा जाओस् भन्ने सोच न हो हाम्रो होइन। त्यस कारणले गर्दाखेरि इन्टरटेनमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। फिल्ममा इन्टरटेनमेन्ट छैन भने कोही पनि हलभित्र 2 घन्टा 2.5 घन्टा टिक्नेवाला पनि छैन। चाहिँ इन्टरटेनिङ तरिकाले दिउँ भने चाहिँ त्यसलाई धेरैभन्दा धेरै दर्शकले ग्रहण गर्छ।
त्यो त छ। अझ फिल्म खासमा मनोरञ्जन नै हो, अरू केही पनि हुन्न।
यो चलचित्र चाहिँ अपेक्षा गरे अनुसार चल्यो, अर्थात् अपेक्षा गरे भन्दा राम्रो चल्यो भने निर्देशक निर्माताको दिमागमा चाहिँ सिक्वेल घुम्न थाल्छ।
ल एकैछिन अघि आइसक्यो त्यो
के छ तपाईँको दिमागमा त्यस्तो केही घुमिरहेछ?
मैले त अर्को फिल्मको घोषणा गरिसकेको छु यो फिल्मको एन्डमा, तपाईँहरूले हेर्नुहोला।
रातो टिका निधारमा भन्ने
मैले सिक्वेलको घोषणा गरेको छुइनँ होइन। अब त्यो सिक्वेल गर्नै हुँदैन, पाप लाग्छ भन्ने जस्तो कुरो पनि होइन होइन। त्यो चाहिँ तर अब के छ भने मेरो प्रिपरेसन चाहिँ पहिल्यै म प्रिपेयर थिएँ यो फिल्मपछि यो बनाउँछु भनेर। त्यस कारणले अब अहिले जस्तै जय भोलेले एउटा सफलता प्राप्त गरे तापनि मैले जय भोले 2 भनेर चाहिँ अहिले सोचेँ। फेरि सिक्वेल भनेको कुरो चाहिँ इमिडिएट हुने कुरा चाहिँ होइन होइन। इमिडिएट किन सिक्वेलमा झन् ठुलो च्यालेन्ज हुन्छ, किनभने एउटा सिक्वेल भनेको त्यही मात्रै बन्छ जुन फिल्म हिट हुन्छ। त्यो हिट भएको फिल्मले अर्को फिल्मको लागि झन् अझ त्योभन्दा बेटर बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यसमा धेरै अझ बढी मेहनत हुन्छ। संसारमा जहाँ पनि हेर्ने हो भने सिक्वेल भनेको 3-4 वर्षको ग्यापमै आइरहेको हुन्छ कि
त्यो कुरो छँदैछ। जस्तै मनोरञ्जन छ, जस्तै एक दुईवटा दृश्यहरू चाहिँ एकैछिनमा थोरै खास गरी त्यो निर्देशन भन्दा कथामा खयन्दालाई विशेष चाहिँ पर्थ्यो, फेरि एक्कासी कसरी मिलिहाल्नुहुन्छ कि
होइन।
तिनीहरूको यस्तो छ, त्यसमा पहिला त त्यो म रक्सी कसरी खायो, केही रेस्टुरेन्ट हुनु पर्थ्यो अथवा भट्टी हुनु पर्थ्यो।
सानो गाउँको भट्टी स्टाइलको
त्यो चाहिँ त्यो उसको इँटा भट्टाको छेउको अफिस हो। तपाईँले मार्क गर्नुभएको छ कि नै? इँटा भट्टा त्यसको ब्याकग्राउन्डमा छ नि, त्यसको त इँटा भट्टाको त अफिस हुन्छ नि त हरेकको होइन, उसको अफिस हो होला।
होइन
अब त्यो अफिस भनेर इस्ट्याब्लिस गरेको छ, तर इँटा भट्टाको छेउमा उनीहरू बसेर खाने ठाउँ भएपछि त्यति चाहिँ अलि तपाईँहरूले पनि सोच्नुपर्छ त्यो कुरा होइन, क्लियर एकदमै।
पकाएर दिने कोही मान्छे त हुन्थ्यो, भट्टीमा पनि अटोमेटिक त पाक्दैन होइन,
त्यो त रेस्टुरेन्टबाट ल्याएको नि हुनसक्छ नि, त्यसरी पनि सोच्न सकिन्छ।
ल्याएको हो। हुन्छ। र पनि एनिवे त्यो सानो भइहाल्यो। अनि त्यो कसरी सबै मिलिहाल्नु भयो कि सानोमा दुईजना मिल्थ्यो खोसेर खान्थ्यो भन्ने कुरा देखाउँछ त्यहाँनिर।
यस्तो हो त्यो कस्तो भने क्यारेक्टरहरूको होइन हो, त्यही हो, क्यारेक्टरहरूको स्वभाव हुन्छ कि तपाईँको कस्तो भने कोही कोही मान्छे हुन्छ नि उतिखेर झडाङ्ग रिसाउँछ साथीसित, एकछिनमा फेरि मिलिहाल्छ। मान्छेहरूको स्वभाव जन्ने कुराहरू
तर 2.5-3 वर्षसम्म तपाईँले खोजिनिँदै गर्नु भएन क्या त्यहाँनिर।
के विषयमा?
टोटल त्यही ब्रुसली नै बन्नु पनि नमिल्ने खालको कुरा थियो।
किन छोटो भन्ने है, होइन उहाँले सोध्नु भएको वास्तवमा त्यो मुभी कहाँनिर सिद्ध्याउँछ त्यो फिल्मलाई, त्यो नै हो लेन्थ होइन।
1 घन्टा 3 40।